शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षता ग्रहण गरिराख्नुभएका अध्यक्ष महोदयजी, प्रमुख अतिथि नेपाली काङ्ग्रेस पार्टीका केन्द्रीय सदस्य एवं मधेस विभागका प्रमुख अजय चौरसियाजी, विशिष्ट अतिथि नेपाली काङ्ग्रेस पार्टीका जिल्ला सभापति कृष्ण यादवजी, यस क्षेत्रका संविधान सभा सदस्य जितेन्द्र यादवजी, विधायक शेख लाल बाबुजी, देशमा पालिराख्नुभएका सम्पूर्ण नेतागणहरू, आदरणीय जनसमुदायहरू, नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरूमा स्वीकार्नुहोस्। जय नेपाल। जहाँ अन्याय हुन्छ त्यहाँ निश्चित रूपमा क्रान्तिको सुरुवात हुन्छ। आदरणीय साथीहरू, यहाँहरूलाई म भन्न चाहन्छु, विश्व कोभिड-19 को महामारीले गर्दा आर्थिक सङ्कटमा छन्, तर नेपालका कम्युनिस्टहरू लुट्नमा व्यस्त छन् साथीहरू। किनभने तिनीहरू सर्वहाराका नेता होइनन्, तिनीहरू पुँजीपतिका नेताहरू हुन्। गरिबका नाममा लुटतन्त्र गर्ने ती कम्युनिस्टहरू हुन्। आज तपाईँहरू हेर्नुहोस्, कम्युनिस्टका नारा बोकेर झुटो नारा लगाएर आज तपाईँहरूले भोट दिनुभयो। यसै क्षेत्रका जितेका सांसदले, कम्युनिस्टका नेताले हाम्रै गाउँघरका चेलीलाई नचाहेर सस्तो लोकप्रियता कमाइरहेछन्। तपाईँहरू आँखाले हेरिराख्नु भएको छ। तपाईँ सशक्त विरोध गर्नुपर्छ आदरणीय साथीहरू। यहाँ कम्युनिस्टहरू बहुरूपिया हुन्, देश लुट्न आएका हुन्। हामीले त्यसलाई घर घरबाट लगेट्नुपर्छ। कम्युनिस्ट मुक्त नेपाल बनाउनुपर्छ साथीहरू। हामी युवामा जोस छ, 80 वर्षका बुढा होस् या 60 वर्षका बुढा होस्, सबैमा चाहिँ युवा जोस हुनुपर्छ। कम्युनिस्ट मुक्त निश्चित रूपमा हुनेछ। म अझ एउटा भन्न चाहन्छु, भर्खरै हाम्रो क्षेत्र नम्बर 1 का सांसद अनिल झाले महिलालाई अपमान हुने शब्द बोलेका थिए, यसै मेयरका विरुद्धमा बोलेका थिए। मैले सम्पूर्ण मिडियामा अभिव्यक्ति दिएका थिएँ। अनिल झाले गरेको नेपाल भइसकेको छैन। हामी गरिब देशको गरिब नेपाली जनता भन्छौँ, तर ती जङ्गलमा बसेका जङ्गलीहरू आज गरिब जनतालाई शोषण गरिरहेछन्। तपाईँहरू आँखा खोल्नुहोस्। यदि आज आँखा खोल्नु भएन भने 240 वर्षदेखि नेपालमा शासन गर्दै आएका राजसत्ता अन्त भयो। अब सम्पूर्ण नेपालीहरू मिलेर हामी नेपालमा कम्युनिस्ट मुक्त बनाउनुपर्छ। यसै क्रममा म छोटो समय भएको हुनाले म शुभकामना आदान प्रदानको सम्पूर्णमा छठ, दीपावली एवं छठको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, जय नेपाल।
धन्यवाद।